So hello everyone, welcome to part 2 sign language साइनहरूको लिखित एक्जामको लागि। सो पहिलाको भिडियोमा चाहिँ हामीले 473 नम्बरसम्म गरेको थियौँ, 473 यहाँसम्म गरेको थियौँ। आज चाहिँ हामी 474बाट सुरु गर्छौँ है त। सो 474मा सुरुमा के छ भन्दाखेरि यस्तो ट्राफिक चिन्हले के जनाउँछ, यहाँ हेर्नु है त। यहाँ हेर्दाखेरि यो एउटा स्ट्रेट लाइन छ, यो चाहिँ अलिकति यताबाट गएर यस्तो खुम्च्या खुम्च्या जस्तो छ है, दाहिने राइट साइडबाट चाहिँ अलिकति खुम्चे खुम्चेर आएको है। सो यो देब्रे साइडबाट साँगुरेको छ, छैन नि, यो त दाहिने साइडबाट साँगुरेको छ, यो मिलेन है। उछिन्ने ठाउँ हो होइन, यो त बाटो साँगुरेको छ। अब दाहिनेतिरबाट साँगुरेको हो, यो जाने बाटो जाने ठाउँ हो होइन। सो प्रायः जस्तो सबै नै साइन ल्याङ्ग्वेजबाटै साइन बोर्ड हेरेर तपाईँहरूलाई ल ल सबैको एस्टिमेट हुन्छ होइन। ल अब अर्को हेरौँ है त। अब अर्कोमा के छ भन्दाखेरि यहाँनिर यस्तो रोड यस्तो भएर फेरि यस्तरी गयो है। अब यो भनेको एस जङ्सन हो होइन, उछिन्ने ठाउँ हो, घुम्तीमा त कहिले उछिन्नै हुन्न। मोड हो, मोड हो, तर अर्को अप्सन हेरौँ है त, दोहोरो मोड पहिला बायाँ। हेर्नु है त, यहाँ पहिला एउटा मोड छ अनि फेरि अर्को दोहोरो मोड भयो अनि पहिला चाहिँ बायाँ। सो यो एकदम पर्फेक्ट चोइस छ, सो यो भयो है। अब अर्को हेरौँ, यस्तो ट्राफिक चिन्ह किन आउँछ, यो त सिधै हेर्नु, तपाईँले यो सिधै वाइ जस्तो देख्नुभयो होला, यो सिधै why. So यहाँ सुरुमा के छ, why junction. So पहिलाको एन्सर why junction मिल्यो है। अब अर्को हेरौँ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ। नर्मली सधैँ इमेजिन गर्दाखेरि चाहिँ के इमेजिन गर्नु भन्दाखेरि हामी चाहिँ यो पोजिसनमा छौँ भनेर हामी इमेजिन गर्नु हुन्छ है। हामी चाहिँ यहाँ अगाडि बसेर यो बोर्ड हेरिरहेको छौँ भनेर हामी चाहिँ त्यसो इमेजिन गर्नुपर्छ सधैँ। सो यो हामी चाहिँ यो बाटोमा छौँ र यताबाट चाहिँ गाडी आउन सक्छ नि त, यो बाटो चाहिँ एउटा यहाँबाट चाहिँ गाडी आउन सक्छ भनेर एउटा इन्डिकेसन दिएको हो है। सो यसको एन्सर के हुनसक्छ, बायाँबाट मोड छ, मोड त छैन। दायाँबाट सवारी आउन सक्छ हो, यहाँ दायाँमा त एउटा बाटो छ नि त, यो बाटोमा चाहिँ सवारी आउन सक्छ। सो यसको एन्सर त्यही हो है। अब यसमा पनि त्यही नै हो, हेर्नु, यसमा हामी यो बाटोमा छौँ। अब यो बाटोमा भएपछि त बाटो त हाम्रो त बाटो त यस्तरी हिँड्छ होइन त। सो यहाँ यसमा दायाँबाट सवारी आउन सक्छ, यो एकदम पर्फेक्ट हुन्छ। उछिने मिल्ने मिल्दैन, पार्किङ स्थल मिल्दैन, जाने ठाउँ मिलेन। सो तपाईँले अरू अप्सन हेरेर पनि यो अप्सन एलाई चुज गर्न सक्नुहुन्छ है। अब यहाँ हेर्नु है त, यो गोलो घुमेको छ, कच्ची बाटो गोलो घुमे हुन्छ हुँदैन, साइन त कच्ची बाटोको त अलिक ग्राभल स्याभल जस्तो हुन्छ होला। प्रहरी पोस्ट प्रहरी जस्तो केही छ यसमा, छँदै छैन प्रहरी जस्तो, यो सो मिलेन। चौबाटो चारवटा बाटो केही देखिन्छ, देखिँदैन, यो त गोलो गोलो घुमे जस्तो देखिन्छ। सो गोल घुम्ती एकदम मिल्यो। अब यहाँ हेर्नु है, यहाँ चाहिँ माथिबाट तलको एरो देखाएको छ, तल चाहिँ 4.4 मिटर भनेको छ है। सो यो भने चाहिँ के भन्दाखेरि यहाँ यो घरको ऊ चाहिँ 4.4 मिटरभन्दा अग्लो गाडीहरू चाहिँ यहाँबाट भित्र छिर्न पाउँदैन भनेर भने है। यसको हाइट चाहिँ, यो ढोकाको हाइट चाहिँ 4.4 मिटर छ भनेर भनेको। सो सवारी चौडाइ सीमा, सवारी चौडाइ अनि अर्को कुरा चौडाइ लम्बाइ, ए उचाइ र चौडाइ, यो हाइटलाई यसलाई हामी उचाइ भन्छौँ, हाइट भन्छौँ है, यसलाई चाहिँ हामी चौडाइ भन्छौँ। सो यहाँ के छ, उचाइ माथि यस्तो यस्तो देखा भनेपछि अब यताबाट दिएको भए चाहिँ तपाईँको यो चौडाइको हुन्थ्यो, यो त माथिबाट दिएको छ भनेपछि यो त उचाइको भयो, सो उचाइको भयो है। यो क्वेसन हामीले माथि पनि गरेका थियौँ। यहाँ चाहिँ अब यस्तो ट्राफिक चिन्हले के जनाउँछ, अस्पताल हो, अस्पताल त होइन, अस्पतालको पछाडि त यहाँ रातो रातो हुन्छ यो प्लसमा, सो अस्पताल होइन। चारतिर सडक, चारतिर सडक। अब यहाँ हेर्नु है, यो लाइन चाहिँ अलिकति बाक्लो छ, यो लाइन चाहिँ यो हामी यहाँ छौँ, हामी चाहिँ यो लाइनमा छौँ, तर यो लाइन चाहिँ अलिकति बाक्लो छ है। सो यसको मिनिङ चाहिँ के भन्दाखेरि अगाडि यो सधैँ सानो रोड भनेको चाहिँ सबवे हो, अलिकति मोटो रोड भनेको चाहिँ अलिकति मेन रोड हो है। सो अस्पताल हो होइन, चारैतिर सडक यो मिल्न चाहिँ खोज्यो है। तर चौबाटो अगाडि शाखा सडक, अब यहाँ हेर्नु हामी शाखा सडकमा छौँ, यो अलिकति मोटो छ, सो यो त मूल बाटो छ, अगाडि त शाखा सडक छैन, अगाडि त मूल बाटो छ, यो मिलेन। चौबाटो अगाडि मूल सडक, यो एकदम पर्फेक्ट म्याच भयो है। अब यो हेर्नु, यसमा चाहिँ यहाँ के छ, यहाँ अगाडि एकदम बाक्लो, यो एकदम बाक्लो छ, यो चाहिँ एकदम पातलो छ, एउटा छ है। सो अहिले चाहिँ हामी मूल सडकमा छौँ, यसको मिनिङ चाहिँ अगाडि चाहिँ एउटा शाखा सडक छ भने हो। ल यहाँ हेर्नु है त, अब चौबाटो अगाडि मूल सडक, अगाडि मूल सडक हो त होइन नि, अगाडि त शाखा सडक छ। चौबाटो शाखा, चौबाटो अगाडि शाखा सडक, यो एकदम पर्फेक्ट म्याच भयो है। अब हेर्नु यो के छ भन्दाखेरि गाडी यसरी झरिरहेछ, गाडी यताबाट झरिरहेछ है, यसरी झरिरहेछ गाडी। अब यो एकदम ठाडै हेर्नु है, भिरा यस्तो भिरो छ। सो यसको मिनिङ के भयो, एकदम बढी ओह्रालो छ भनेर देखाउनु खोजेको है यो चाहिँ। सो बढी ओह्रालो भयो। अब अर्को हेरौँ, यहाँ गाई छ, गाई बसिरह। अब अप्सन हेरौँ है त, राष्ट्रिय निकुञ्ज भयो भने त गाई त राष्ट्रिय निकुञ्जमा गाई पाल्ने कुरा होइन, संरक्षण क्षेत्रमा गाई पाल्ने कुरा भएन, पाल्तु जनावर मिल्यो। अब जनावर निषेध, जनावर निषेध भए त यहाँ क्रस क्रसको यस्तो क्रस क्रस त केही गरे हुन्थ्यो होला। सो क्रस क्रस केही गरे छैन, त्यही भएर यो पनि मिलेन। सो पर्फेक्ट एन्सर चाहिँ यो भयो है, पाल्तु जनावर। अब यहाँनिर एरोप्लेनको साइन छ, एरोप्लेनको साइन अब यहाँ हेर्नु है त, यहाँ धेरै चाहिँ यो विमानस्थल भनेर लाउनु सक्नुहुन्छ होला, तर विमानस्थलको साइन चाहिँ तलतिर आउँछ है अर्को। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदम कम उचाइमा विमानहरू उड्ने ठाउँलाई चाहिँ यस्तो साइनले डिनोट गरेको हुन्छ। यो विमानस्थल होइन, विमानस्थलको अर्कै साइन हुन्छ, तल हामी अझै त्यो हेर्छौँ। अगाडिबाट विमान आउन सक्छ, यो नि मिलेन। तीव्र गति त झन् मिल्नै मिलेन। सो यसको एन्सर चाहिँ कम उचाइमा विमानहरू हो है यसको। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अब यहाँ हेर्नु है त, यहाँ हामी अघि हामीले माथि दब्बेको बाटो हेरेको थियौँ। अब दब्बे बाटो चाहिँ कस्तो हुन्थ्यो, यस्तो गएर यस्तो हुन्थ्यो है। अब यो चाहिँ यस्तो गएर यस्तो छ भनेपछि अगाडि उठेको बाटो, उठेको हो नि त यो त, उकालो त हुँदै होइन, उकालो भए त यस्तो बाटो हुन्थ्यो, ओह्रालो भएको भए यस्तो बाटो हुन्थ्यो। अब त्यही भएर यो उठेको बाटो भयो है। अब यहाँ हेर्नु, यो अघि यहाँ हामीले माथि डिसाइड गर्यो, यो हामी मूल सडकमा छौँ, यताबाट एउटा शाखा बाटो छ। सो यसको मिनिङ के भयो, दायाँ साइडमा शाखा सडक भएको बाटो भनेपछि यी एकदम पर्फेक्ट एन्सर यहाँ छ है। अब यो हेरौँ, यहाँ चाहिँ हामी मूल रोडमा छौँ, यहाँनिर नि छ, यहाँ पनि छ। सो यसको मिनिङ के भयो, एकपछि अर्को दो बाटोहरू आइरह, सो ठ्याक्कै मिल्यो है। अब यो हेर्नु, यहाँ चाहिँ दुईवटा बाटो आइरह, तर यहाँ बाटो समाप्त छ। सो यसको मिनिङ चाहिँ के भन्दा गति सीमा मिलेन, एकतर्फी बाटो पनि मिलेन, दुईतर्फी बाटो पनि मिलेन, दोहोरो सडक चाहिँ समाप्त एकदम मिल्यो है। अब यो त मैले भन्नै पर्दैन होला, यो त तपाईँले नि हेरिसक्नु भयो, यो लाइट छ यहाँ, रातो ट्राफिक लाइटको साइन छ है। सो यहाँनिर सिधै गमा ट्राफिक लाइट भनेको छ, सो यो करेक्ट भयो एन्सर। अब तल अर्को छ, यहाँ चाहिँ बाघको फोटो छ, बाघको फोटो छ। सो यसमा चाहिँ सिधै जङ्गली जनावर हुन्छ है। राष्ट्रिय निकुञ्जको तल अर्को आउँछ, अर्को हामी हेर्छौँ राष्ट्रिय निकुञ्जको। बाघ भनेर त छुट्टै कहिले नै साइनबोर्ड हुँदैन, जङ्गल भए भए रुखसुख हुन्थ्यो। राष्ट्रिय निकुञ्जको अर्कै साइन हुन्छ, त्यही भएर यो जङ्गली जनावरको भयो है। अब यो पनि मैले भन्नु पर्दैन होला, यहाँ एउटा ड्याडी र बच्चा हिँडिरहेको जस्तो देखाएको छ है। सो यो चाहिँ मान्छे हिँडिरहेको जस्तो देखिन्छ नि त। सो सिधै यो चाहिँ केटाकेटीहरू त हुँदैन, ठुलो मान्छे देखिरहेछ। जेब्रा क्रसिङ होइन, कहीँ जेब्रा क्रसिङको बोर्डै छैन। विद्यालय क्षेत्र भए त अलिकति स्कुल जस्तो केही हुन्छ, यो मिलेन। सो पैदल यात्रीको बाटो भयो यो। अब यहाँ हेर्नु, यो चाहिँ यहाँ चाहिँ बाटो सिधा, यहाँ चाहिँ पानी छ है, पानी छ, यो चाहिँ गाडी खसेको जस्तो छ। सो यसको मिनिङ के हो, यहाँ छेउमा यो हामी जमिनमा छौँ अहिले, जमिनभन्दा अगाडि चाहिँ पानी छ भनेर भने हो। अब यहाँ उकालोको कुरा छ, उकालो त छैन कतै नि, ओह्रालो छ, ओह्रालो पनि छैन, सवारीको भार मापन छ, छैन। सो यो चाहिँ नदीको किनार भयो है। अब यहाँ चाहिँ रेल छ हेर्नु है, यो चाहिँ रेल गुडिरह। अब युजली चाहिँ के हुन्छ, रेल गुड्ने बाटोमा चाहिँ गेट हुन्छ नि त, रेल आयो भने चाहिँ गेट अटोमेटिक बन्द हुने हुन्छ। सो यो साइन बोर्ड भयो भने चाहिँ अगाडिपट्टि चाहिँ रेल गुड छ तर गेटहरू चाहिँ छैन भनेर नोटिफाई गरेको है। खतरनाक बाटो होइन किनभने रेल देखाएर छ, रेल मार्ग भयो भने अर्कै साइन हुन्छ, नदीको किनार भयो भने माथिको जस्तै साइन हुन्छ। सो यो चाहिँ रेल अगाडि गेट नभएको है। अब यो नि हेरेर थाहा हुन्छ, यी एउटा मान्छेले यहाँ साबेलले केही ऊ काम गरिरहेको जस्तो देखिन्छ है। सो यो उकालो बाटो हो होइन, ओह्रालो बाटो हो होइन, सरसफाइ हो त, यो त सफा गरे भए त कुचो जस्तो हुन्थ्यो होला, यो होइन। यो सो यसको मिनिङ बाटोमा काम हुँदैछ भनेर हो है। अब यो चाहिँ के भन्दाखेरि यो चाहिँ स्टपवाला गेट हो, पुलिसले चेकिङ गराएर देख्नु होला नि यस्तो गेटहरू राखिरहेको हुन्छ। अब यहाँ चाहिँ एउटा चेक पोस्ट जस्तो भयो है, यो चाहिँ पुलिसको बस्ने पोस्ट जस्तो भयो। सो यो प्रवेश निषेध हो होइन, पटक्कै काट्ने ठाउँ हो होइन, जाँच चौकी हो ठ्याक्कै मिले जस्तो छ, तौल पुल हो होइन। ल अब अर्को हेरौँ है त। अब यहाँ चाहिँ दुईवटा बच्चाहरू हिँडिरहेको छ है। सो यो जेब्रा क्रसिङ हो होइन, अगाडि बाटो पैदल यात्री हो होइन, विद्यालय क्षेत्र हो होइन, यो चाहिँ बालबालिकाहरूको है। अब यस्तो चिन्हले के जनाउँछ, यो साइनले यो एरोले कता देखाएको छ भने त यता यता यता, यो साइडमा एरोले पोइन्ट गरेको छ भने त। सो यसको मिनिङ के हो भन्दाखेरि बायाँतिर एकदम सार्प घुमाउनु गाडी भनेर भनेको है। अब यो पनि सेमै छ तर कलर मात्रै फरक छ है, यो चाहिँ येलो कलरमा छ नि। सो यसको मिनिङ चाहिँ तिखो मोड छ तर बाटो चाहिँ एकदम अस्थायी छ है, बाटो चाहिँ राम्रो छैन, अस्थायी छ, त्यसको लागि यो भयो है। अब यहाँ हेर्नु, अब यहाँ चाहिँ यता पनि बाटो छ, यता पनि बाटो देखाएको छ, यो चाहिँ बिच भयो है, यो चाहिँ बिच भयो, यता नि बाटो छ, यता नि बाटो छ, यता नि बाटो छ, यता नि बाटो छ है। सो यो चाहिँ टी जङ्सन भयो। जस्तै हामी टी जङ्सनको साइन कस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो नि। अब हामी चाहिँ यहाँ छौँ, यता नि बाटो छ, यता नि बाटो छ भनेर यो चाहिँ टी जङ्सन भन्यो है। सो ल लिखित साइनहरू चाहिँ ल ल सिद्धियो। अब लिखित साइनहरू केही छैन। अब यहाँ निर्देशनहरू छ, यो चाहिँ अब तपाईँहरूलाई थाहा नै होला। लिखित परीक्षाको समय अवधि चाहिँ तपाईँहरूको 30 मिनटको हुन्छ है। अनि न्यूनतम 80% चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। सो यति नै हो, त्यस्तो गाह्रो हुँदैन। सो आजको लागि यति नै। अब यति भिडियो हेरेपछि तपाईँहरू लगभग पास चाहिँ 100% हुनुहुन्छ। यदि केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नु, त्यसको सोल्युसन चाहिँ म तपाईँलाई त्यही कमेन्टमा एन्सर दिनेछु। हामीले अरू भिडियो पनि बनाएको छौँ ड्राइभिङ उसको लागि, त्यो हेर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। हस् त, धन्यवाद।